अब यहाँ जुन धादिङ जिल्लामा श्रम संस्कृति पार्टीको चाहिँ उदय हुँदै गर्दाखेरि जुन अब यत्रो चाहिँ पुराना दलहरू हुँदाहुँदै पनि
हजुर। हजुर।
यहाँहरूले कुन उद्देश्यले चाहिँ अब पार्टीलाई ठुलो बनाउने भन्ने छ यहाँको?
हजुर। तपाईँले एउटा यो सुरुमै एउटा एकदमै राम्रो प्रश्न गर्नुभयो। यो राम्रो प्रश्नको लागि चाहिँ तपाईँलाई धन्यवाद। नेपालमा तपाईँको चाहिँ यो जसरी चाहिँ राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल जनतालाई उपयोग गरे, जनतालाई एउटा हतियार बनाएर माध्यम बनाएर देशलाई चाहिँ यो लुटेर चाहिँ ध्वस्त पार्यो होइन, हो त्यसकै विरुद्धमा चाहिँ यो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूले चाहिँ पूर्वबाट चाहिँ यो चाहिँ अभियानको रूपमा ल्याउनु भयो र अहिले निर्वाचनको मुखमा आएर चाहिँ उहाँले पार्टी दर्ता गर्नुभयो। उहाँका विचारहरूले चाहिँ अब श्रम गरेर चाहिँ देशलाई चाहिँ समृद्धितिर लानुपर्छ भन्ने खालको उहाँको विचार एकदमै उत्कृष्ट विचार शिरोधर गर्दै हामीले पनि धादिङ जिल्लामा श्रम संस्कृति पार्टीको गठन गरेर चाहिँ अहिले चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब अहिले हामी निर्वाचनकै मुखमा छौँ। यो निर्वाचनको मुखमा हामीले चाहिँ एउटा के छ त भनेदेखि एउटा एकतिर यो श्रम संस्कृति पार्टीलाई जिल्लाभरि व्यापक बनाउनु छ र अर्को यो चुनाव प्रचार प्रसारको पनि हाम्रो अभिभावना छ। हामीलाई चुनाव पनि जित्नु छ र सङ्गठन पनि बलियो बनाउनु पर्ने छ। म यहाँनिर आम धादिङवासी लगायत सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भनेदेखि काङ्ग्रेस, एमाले, माओवादी र नयाँ भनिएका दलहरू पनि सबैको स्पष्ट उद्देश्य देखियो कि मिलेर खाने, साङ्गठनिक रूपमा चाहिँ तपाईँको चाहिँ मिलेर खाने हो। त्यसकै विरुद्धमा चाहिँ तपाईँको चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टी त्यसकै विरुद्धमा हो, जसले स्थानीय तहदेखि माथि सङ्घसम्म नै भागबण्डामा चाहिँ देशलाई चाहिँ भागबण्डा लाएर चाहिँ आफ्नो स्वार्थ अनुकूल चाहिँ देशलाई चाहिँ उपयोग गर्ने र विदेशीको चाहिँ चुङ्गुलमा फस्ने, विदेशीको दलाली गर्ने, विदेशीलाई जी हजुरी गर्ने, विदेशीको पाउ मोल्ने र देशलाई बेच्ने हो। अब कुरो के आयो त भनेदेखि देश बचाउने कि बेच्ने हो। हर्क साम्पाङजीले यो देश बचाउने अभियान चलाइरहनु भएको छ। हामी त्यसकै अनुयायी हौँ, हामी हर्कवादका अनुयायी हौँ। हामीले चाहिँ अब देश बचाउने र देशलाई चाहिँ आर्थिक रूपमा समुन्नत राष्ट्र बनाउने, आफ्नै देशमा गरिखाने वातावरण बनाउने, यो दिनहुँ चाहिँ 2000 3000 का दरले विदेश जाने युवाहरूलाई रोक्ने, युवाहरूलाई आफ्नै देशमा काम गरिखाने वातावरण बनाउने र देशलाई समृद्ध बनाउने नै हाम्रो मेन उद्देश्य हो।
यहाँले चाहिँ विविध कुराहरू राख्नुभयो। अब धादिङ जिल्लामा सङ्गठन विस्तारको काम चाहिँ कहाँसम्म पुगिरहेछ, के भइरहेछ?
अब यस्तो छ, धादिङ जिल्लामा हामीले यो मङ्सिरको 15 गते जिल्ला कार्य समिति गठन गरेर चाहिँ अब यसलाई चाहिँ बिउ रोपिसकेका छौँ, सङ्गठनको बिउ होइन। अब हाम्रो आगामी योजना भनेको चाहिँ अब सम्पूर्ण 13वटै यो चाहिँ पालिकामा संयोजक को जिम्मेवारी दिने र त्यो संयोजक मार्फत नै तपाईँको चाहिँ सङ्गठन विस्तार गर्ने हाम्रो योजना छ। दुई तिनवटा पालिकामा चाहिँ हाम्रो करिब करिब अब संयोजकहरूले जिम्मेवारी पनि लिइसक्नु भएको छ र बाँकी पालिकाहरूमा अब हामीले चाहिँ अब छिट्टै सङ्गठन विस्तार गर्दैछौँ र त्यो सङ्गठन विस्तारसँगै हामी चुनावी प्रचार प्रसार अभियानमा पनि लाग्नेछौँ। र अब हामी सम्पूर्ण धादिङका कुना कन्दारामा अब श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह लिएर चाहिँ आइसकेको छ। यहाँहरूले के विचार गरिदिनु पर्यो भनेदेखि पुराना दलहरूलाई जसरी भोट हाल्नुभयो बारम्बार, अब त्यो होइन। अब हामीले यो मत क्रान्ति गर्नुपर्छ। मत क्रान्ति भने के हो भनेदेखि पुराना दलहरूलाई अब चाहिँ बिर्सिएर पुराना दलका कुकृत्यहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ सम्झिएर पनि अब ती दललाई कदापि अगाडि बढाउनु हुँदैन। उसैको बावजुद अब माटो चुनाव चिन्हमा यहाँहरूले चाहिँ भोट हालेर चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ अत्याधिक बहुमतले विजय गराउनु होला। हामी धादिङका कुना कन्दारासम्म आउन नसकिएला। यही भिडियो मार्फत म के भन्न चाहन्छु भनेदेखि यो भिडियो जो जसले हेर्नुहुन्छ उहाँले सेयर गरिदिनु होला। दाजुभाइ, दिदीबहिनी, बा आमा जो जहाँ हुनुहुन्छ, देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूले चाहिँ यो भिडियो चाहिँ हेरेर चाहिँ सेयर गरेर चाहिँ यहाँ घरमा रहनुभएका बा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि यो सन्देश दिनु होला कि अब चाहिँ माटो चुनाव चिन्हमा भोट हालेर चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भयो भने चाहिँ हामी पनि विदेशमा बस्नु पर्दैन। यो 40-50 हजार रुपियाँको चाहिँ आम्दानी गर्नलाई हामी आफ्नै देशमा चाहिँ सक्षम बनाउँछौँ, युवाहरूलाई हामी आफ्नै देशमा रोक्छौँ। त्यही कारणले पनि युवाहरू आफ्नै देशमा गरिखाने वातावरण बनाउनको लागि पनि तपाईँहरूले चाहिँ माटोमा भोट हाल्नुपर्ने एकदमै अभिभार आइरहेको छ यहाँहरूको काँधमा। त्यो भएले गर्दाखेरिमा यो भिडियो जसले जहाँबाट हेरिरहनु भएको छ सबैले एकदमै सेयर गरिदिनु होला र माटोमा भोट हाल्नुपर्छ भनेर चाहिँ सबैलाई भनिदिनु होला। हस् त, धन्यवाद, जय माटो।
हस् त, धन्यवाद यहाँलाई।